बनाउनु पर्ने मियाद समाप्त भइसक्दा समेत सडकमार्ग निर्माण कार्य पूरा नगरिएको घटनालाई लिएर पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने साङमा चियाबारी रानीवनवासी रुष्ट बनेका छन्। साङमा 7 माइलदेखि पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चिया कारखानासम्म 6.5 किलोमिटर दूरत्वको उक्त बाटोको निर्माण कार्य 20 नोभेम्बर 2019 देखि सुरु भएको थियो। 20 अप्रेल 2020 कार्य समाप्ति मिति रहेको उक्त बाटो प्रधानमन्त्री ग्राम सडक योजनाबाट बनाइनु पर्ने थियो। क्यामेक इन्जिनियरिङ प्राइभेट लिमिटेड सिलगढीले बाटोको बनाउने दायित्व लिएको थियो भने सहयोगी ठेकादार सिद्धिविनायक कन्स्ट्रक्सन रहेको थियो। तथापि उक्त बाटोको खनन कार्य, ठाउँ ठाउँमा मिसाइल बिछ्याउने काम र प्रोटेक्सन वाल निर्माण गर्ने कार्यपछिको सबै कार्य स्थगित राखिएको रानीवनवासीको भनाइरहेको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य एवं पोख्रेबुङ चामोङ 15 नम्बर समष्टि प्रभारी नोबल बोमजन, किरण पाखरिन तथा गाउँवासी विभिन्न सञ्चार माध्यम समक्ष अधुरो बाटो निर्माण कार्यप्रति आपत्ति जनाइरहेका छन्। उनीहरूले बताए अनुसार कतिपय मानिसहरूले क्षतिपूर्तिको माग बिना नै बाटोको निम्ति जमिन दिएका थिए। काटिएको जमिनमा प्रोटेक्सन वाल लगाइएको भए पनि उक्त वाल गुणस्तरीय तथा सन्तोषजनक नरहेको उनीहरूको आरोप रहेको छ। कतिपय लगाए तापनि कतिपय घर पहिरोको सम्मुखीन हुन सक्ने सम्भावना रहेको छ। बिजुलीको टावर भएको ठाउँमा जमिन खन्दा टावरको फाउन्डेसन निक्लिएको थियो भने उक्त ठाउँमा समेत कम्ती आयतनको प्रोटेक्सन वाल लगाइएको प्रसङ्गमा बोल्दै उनीहरूले भविष्यमा हुन सक्ने दुर्घटनालाई केन्द्र गरेर ठूलो आयतनको प्रोटेक्सन वाल लगाइनु पर्ने साथै जमिन काटिएका घरहरूमा पनि सन्तोषजनक र गुणस्तरीय प्रोटेक्सन वाल लगाउनु पर्ने माग गरेका छन्। सेड्युलको आधारमा बाटो बनाइएको हुनुपर्ने कुरा उठान गर्दै उनीहरूले बाटो निर्माणको निम्ति ल्याइएको मेटल अनि मिसाइल समेत निम्न स्तरको रहेको गम्भीर आरोप लगाएका छन्। विगतमा पनि उक्त बाटो निर्माणलाई लिएर उठिएको कतिपय विवाद आफ्नो सक्रियतामा साम्य पारिएको तर्क अघि राख्दै नोबल बमजनले क्षेत्रको सुरक्षालाई ध्यानमा राखेर सन्तोषजनक रूपमा बाटो निर्माण कार्य अविलम्ब थालिएको हुनुपर्ने बताएका छन्। लगाइएको प्रोटेक्सन वाल कतिपय ठाउँमा भत्कन थालेको तथा बिछाइएको मिसाइलमा समेत माटो देखिएको उनीहरूले बताएका छन्। ठेकादार पक्ष, सम्बन्धित निकाय र राजनैतिक पार्टीका माथिल्लो स्तरका नेतृत्वहरूलाई कडा चुनौती दिँदै उनीहरूले अब पनि ठेकादार पक्ष चुप रहेको खण्डमा यसको परिणाम अनुचित हुने बताएका छन्। उनीहरूले यसबारे विशेष पहल नभए सम्बन्धित विभागको माथिल्लो स्तरमा समेत यसबारे सूचित गरिने बताएका छन्।
र विशेष गरी आज बाध्यता है हामी यसरी मिडियामा आउनु परिरहेको छ, किनकि हामी यो जुन यहाँनिर बोर्ड हेर्नुहोस् त, यहाँ बोर्ड हेर्नुहोस्, यो बोर्ड जुन तपाईँको प्रधानमन्त्री योजना अन्तर्गत हाम्रो गाउँमा जुन एउटा कार्य भइरहेको छ होइन, यो कार्य चाहिँ तपाईँको ठेकेदार हुनुहुन्छ क्यामेक इन्जिनियरिङ प्राइभेट लिमिटेड सिलगढी हो, तपाईँको मधेसको हो, तपाईँको मधेसको होइन। यसको लागत छ तपाईँको 6,54,04,400। हेर्नुहोस्, यसको तपाईँको लम्बाइ छ तपाईँको 6 किलोमिटर 500। र यो कार्य तपाईँको सक्नुपर्ने, कम्प्लिट हुनुपर्ने मिति चाहिँ तपाईँको कार्य 20 अप्रेल 2020 मा तपाईँको, भनेपछि आज तपाईँको 25 डिसेम्बर आज। यसरी एकदमै यो कार्यमा एकदमै ढिलाइपन, उहाँको विलम्बता र उहाँहरूलाई हामीले धेरैचोटि उहाँहरूलाई आग्रह गऱ्यौँ, उहाँहरूलाई निवेदन गऱ्यौँ यो बाटो छिटो बनाइदिनुहोस्। उहाँहरूलाई विगतमा हामीले धेरै सपोर्ट पनि गऱ्यौँ, हामीले हर्ष प्रकट गऱ्यौँ यो बाटो आउँदाखेरि, उहाँहरूलाई हामीले धेरै धेरै सहयोगहरू गऱ्यौँ। यहाँको हाम्रो गाउँघरको दाजुभाइहरूलाई हामीले अनुरोध गरेर उहाँहरूलाई बिना कम्पेन्सेसन उहाँको जमिनहरूलाई हामीले उहाँलाई सम्झाइ बुझाइ गरेर कन्ट्र्याक्टरहरूलाई हामीले जमिनहरू काट्न दियौँ र यसरी यो कार्यलाई राम्रो हुन्छ भनेर हामीले धेरै उहाँहरूलाई सपोर्ट गऱ्यौँ। उहाँहरूलाई बिचमा वाद विवाद आउने, त्यो वाद विवादमा म स्वयं अगाडि आएर उहाँहरूलाई त्यो वाद विवादलाई मैले सुल्झाउने कामहरू गरेँ। तर आज आएर यहाँ हेर्नुहोस्, अलपत्र पारेर छोडेको छ यस रोडमा। विगत बर्खायाममा धेरै यहाँनिर हाम्रो मानिसहरूले, बिरामीहरूले यो बाटो हस्पिटल भएर पनि जान्छ, यो बाटो साङमा हस्पिटल जान्छ, धेरै दुःख भोग्नु पर्यो। हामीले उहाँलाई त्यसलाई पनि धेरैचोटि हामीले अनुरोध गरेको थियौँ उहाँहरूलाई, यो बाटोमा जेसिबी ल्याइदिनुहोस्, केही मिसाइल छपाइदिनुहोस् भनेर, त्यो पनि उनीहरूले कानमा तेल हालेर बस्नुभयो। र आज यत्रो दिन बित्दा पनि उहाँहरूलाई कतिपल्ट हामीले आग्रह गऱ्यौँ तपाईँहरूलाई, के अरे यो बाटो एकदमै छिटो गरिदिनुहोस्, किनभने हामी एउटा पार्टीको मान्छे हौँ, हामी गाउँघर विकास चाहन्छौँ, हामीले कतिवटा कार्यहरू गर्नु सकेको छैनौँ। हामीले अहिले जति पनि हामीले गर्दैछौँ, हामीले गाउँमा केही ल्याउँ भनेर हामीले गर्दैछौँ, तर आइसकेको काममा पनि किन उहाँहरूले यस्तो एउटा जुन प्रकारको एउटा उनीहरूले अहेल्न प्रकारले उहाँहरूले काम गरिरहेको छ। उहाँहरूलाई हामीले अनुरोध पनि गऱ्यौँ, उहाँहरूलाई हामीले छिटो छिटो गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले कुनै स्टेपै लिँदैन। भन्नु मतलब जुन यो क्याम्पेक इन्जिनियरिङ छ, यो चाहिँ तपाईँको एउटा इन्जिनियरिङ डिपार्टमेन्ट नभएर एउटा यो कुनै पनि एउटा यो माफिया हुनुपर्छ। यो सिलगढीको एउटा मान्छे तल मधेसको भएर जुन पाहाडमा उहाँले एउटा जुन जम्माएको छ, उहाँले एउटा जुन एउटा उहाँले एउटा पाउ फिजाएको छ, उहाँको हामीले धेरै पहिलादेखि विरोध गर्दा आएको हामीले चामुङमा तपाईँको चामुङ टी स्टेटमा पनि उहाँले यही खालको एउटा कार्य गरिरहेको छ। तपाईँको एभन ग्रुपमा त्यस्तो गरिरहेको छ। आज साङमा चियाबारी यो मगरजुङ जाने बाटोमा उहाँको यो खालको एउटा गरिरहेको छ भने हामी यसको खोलेर विरोध गर्छौँ। हामी हुनसक्छ उहाँहरूले अटेरी गरेको कारण उहाँहरूले माथिल्लो तहको नेताहरू डिपार्टमेन्टलाई सायद उहाँहरूले ढाकछोप गरेको होला, तर हामी कसैलाई पनि टेर्दैनौँ। हामी अब हामीले विरोध गऱ्यौँ। अबको केही दिनभित्रमा पनि यो बाटो भएन भने मेसिन आज पनि लिएर आएको थियौँ, बोर्ड काटेर फ्याँकिदिन्छौँ बाटोमा, हामी उहाँहरूलाई पस्नै दिँदैनौँ। यसै ढिलो गर्यो, उसै ढिलो गर्यो, उहाँको जुन यो हेलचेक्राइ चाहिँ हामी मान्दै मान्दैनौँ, सहन गर्न सक्दैनौँ। अब हामी काम पनि सेड्युल अनुसार हुनुपर्छ।
काम पनि सेड्युल अनुसार हुनु,
यहाँ तल तपाईँहरूलाई हामी लाँदैछौँ साइडमा, एकदमै पतला प्रकारले उहाँहरूले एउटा उयो बिछाइरहेको छ, मिसाइल बिछाइरहेको छ, लोकल मेटलहरू बिना साइजमा राखिएको छ। यसको पनि हामी खुलेर विरोध गर्छौँ। यो बाटो एकदमै सेड्युलमा बनेको हुनुपर्छ, नत्र हामी यो बाटो हामी बनाउन दिँदैन छैनौँ।
यो बाटो चाहिँ यदि सेड्युलको मुताबिक जो सेड्युलमा लेखिएको छ त्यसको मुताबिक हुन्न भने चाहिँ हामी क्यामेक इन्जिनियरलाई खुला चुनौती दिन्छौँ, यो रोड बनाएर जाओस्, हामी त्यति बेला भत्काइदिन्छौँ यो रोड। जब पनि भन्न चाहन्छौँ, क्यामेक इन्जिनियर प्राइभेट लिमिटेड यो सिलगढीको जुन चाहिँ कम्पनी छ मधेसको, यसलाई यो पनि चेतावनी दिन्छौँ कि उसले यसलाई हामीलाई सजिलो तरिकाले इजिली नलियोस्। हामी यसको लागि चाहिँ यो जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको जुन चाहिँ डिपार्टमेन्टको माथिल्लो तहसम्म पनि हामी पुग्ने क्षमता राख्छौँ। यो कुरो चाहिँ क्यामेक इन्जिनियर प्राइभेट लिमिटेडले ध्यानमा राखोस् र रोड सेड्युलको मुताबिक बनिएन, काम भएन, हामी त्यति बेलैदेखि यहाँ खन्नु सुरु गरेर यसलाई बनाउनु कम्प्लिट हुनै दिन्न।
हाम्रो घोर विरोध छ।
हामी पुरा गाउँवासीले चाहिँ यो क्षेत्रको व्यक्तिहरूले चाहिँ हामी यसलाई घोर विरोधभन्दा घोरभन्दा घोर विरोध गरेको छौँ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 983236।
78631.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.